अब त्यो त उहाँलाई सोध्नुपर्छ।
यो प्रश्न गर्छु हामी एक दिन। होइन, आउँछ क्या प्रश्न आउँछ, लमिन तामाङको विवाह चाहिँ कहिले भन्ने कुरा आउँछ। अहिलेसम्म बिहा भएको छैन नि त तपाईँको,
छैन नि, बिहे त भएको छैन। अब त्यो सिन्दुर पोते चाहिँ अब मन्दिर गएर पनि होइन, उहाँले लगाइदिनु चाहिँ भएको छ हातले, घरमै भएर पनि। अनिखेर त्यस्तो भएको छ। जे होस् मलाई चाहिँ अब बेहुली बनेर उहाँसँग बिहे गर्नु मन चाहिँ छ है।
हो?
अब उहाँले के गर्नुहुन्छ, अब उहाँको उमेर भनेको त्यो बेहुला बेहुली बन्न रहर हुने उमेर पनि होइन नि त। अब मलाई चाहिँ रहर छ किनभने मेरो उमेरै त्यस्तो छ नि त।
भनेपछि तपाईँलाई विवाह गर्न मन छ फेरि पनि, हो?
फेरि पनि नभन्नु न कहिले
ए मतलब अहिले भन्नु न,
होइन, मन चाहिँ छ, कसलाई मन लाग्दैन त एक बारको जिन्दगीमा बेहुली बन्ने मन हुँदैन र आफ्नो बुढासँग एउटा।
खास तपाईँले बुझे
नै लाग्दैन मलाई त आँखा कसैको कसको आँट होला कि। प्रकाश भुजेलको बुढी भनेपछि त मान्छेहरू त्यसै डराउँछन् के, कसैले पनि जिस्काउँदैनन्।
हो,
अब बुढालाई लाग्छ अब बुढी अब केटाहरूसित जिस्किन्छ होला, अब यसलाई त जिस्काउँछ होला, तँलाई त I love you भन्छ होला केटाहरूले भन्छ। कुनै केटाको आँटै हुँदैन कि। एउटा प्रकाश भुजेलको बुढी भनेपछि मान्छेहरू त्यत्तिकै डराउँछन् कि।
त्यतिकै तर्सिनुहुन्छ।
प्रकाश भुजेल भएकोले, यदि लमिन भएकोले डराएको होइन कि प्रकाश भुजेलको श्रीमती भएकोले चाहिँ डराएको हो कि उहाँहरू।
प्रकाश भुजेल तपाईँको श्रीमान भएकोमा कतिको गर्व लाग्छ तपाईँलाई, के के हुन्छ?
गर्व त लागिहाल्छ नि, उहाँले गरेको काम कार्यदेखि लिएर सबै कुरामा मलाई गर्वै लाग्छ। आफ्नो श्रीमानदेखि त गर्वै लागेर नै बिहे गरेको, राम्रो लागेरै बिहे गरेको होइन। घर बन्धनमा त्यति जोडिँदैन नि त मान्छे, केही न केही उहाँको मलाई सबै कुराहरू मन पर्यो अथवा केही न केही एउटा कुरा मन परेर होला, त्यही कारणले त बिहे गरेको त। अनि त्यत्तिकै बिहे गर्छ त, नराम्रो लाग्नु भए बिहे नै गर्छ।
तर अस्ति नै एउटा अन्तर्वार्तामा भन्नुभएको थियो नि, हाम्रो अहिलेसम्म विवाह चाहिँ भएको छैन, एक दिन चाहिँ विवाह गर्ने मन छ, मन्दिरमा यद्यपि भगवान् साँची राखेर विवाह चाहिँ भएको छैन, सँगै बस्नुभयो, यतिखेर बच्चा पनि भइसकेको अवस्था छ, बिहे चाहिँ कहिले गर्दै हुनुहुन्छ?
अब त्यो त उहाँलाई सोध्नुपर्छ।
यो प्रश्न गर्छु हामी एक दिन। होइन, आउँछ क्या प्रश्न आउँछ, लमिन तामाङको विवाह चाहिँ कहिले भन्ने कुरा आउँछ। अहिलेसम्म बिहा भएको छैन नि त तपाईँको,
छैन नि, बिहे त भएको छैन। अब त्यो सिन्दुर पोते चाहिँ अब मन्दिर गएर पनि होइन, उहाँले लगाइदिनु चाहिँ भएको छ हातले, घरमै भएर पनि। अनिखेर त्यस्तो भएको छ। जे होस् मलाई चाहिँ अब बेहुली बनेर उहाँसँग बिहे गर्नु मन चाहिँ छ है।
हो?
अब उहाँले के गर्नुहुन्छ, अब उहाँको उमेर भनेको त्यो बेहुला बेहुली बन्न रहर हुने उमेर पनि होइन नि त। अब मलाई चाहिँ रहर छ किनभने मेरो उमेरै त्यस्तो छ नि त।
भनेपछि तपाईँलाई विवाह गर्न मन छ फेरि पनि, हो?
फेरि पनि नभन्नु न कहिले
ए मतलब अहिले भन्नु न,
होइन, मन चाहिँ छ, कसलाई मन लाग्दैन त एक बारको जिन्दगीमा बेहुली बन्ने मन हुँदैन र आफ्नो बुढासँग एउटा।
खास तपाईँले बुझेसम्म बेहुली भनेको चाहिँ के रहेछ? खास
बेहुली भनेको अब के होला र, नयाँ जिन्दगीको सुरुवात जस्तो लाग्छ मलाई चाहिँ।
नयाँ जीवनको सुरुवात,
हजुर, त्यो बेलामा चाहिँ अब
त्यो सुरुवात कहिले गर्दै हुनुहुन्छ? तपाईँको अहिलेसम्म नयाँ जीवनको सुरुवात त भएको छैन, तर भएको हामीले देखेनौँ नि त।
मेरो त सुरुवात उहिले भइसक्यो।
मन्दिरमा भगवान् साँची राखेर सिन्दुर पोते गरेर बाजा झैँ झैँ बजाएर होइन, जन्तीहरूलाई खानेकुरा दिएर।
अब बिहे भनेको अब आफ्नो माइती छोडेर अर्काको घरमा आउनुपर्ने हो होइन। अनि र त्यो चाहिँ अब मैले छोडेर आइसकेँ, बिहे नगरेको होइन नि त। मैले त्यो जब बिहे गरेर भोग्नुपर्ने चिजहरू, कर्तव्यहरू अनि अधिकारहरू सबै त मैले भोगिसकेँ, पाइसकेँ होइन, निभाइरहेकै छु। जस्ट त्यो बिहे गरेर झैँ चाहिँ बिहे गर्दैमा चाहिँ त्यो
तर हिन्दू समाजमा हाम्रो यो समाजले त अलिकति नराम्रै मान्छ नि त, विवाह नै नभएको बिहे चाहिँ गरेको भए हुन्थ्यो भन्ने प्रश्नहरू पनि आउँछ नि त। हामीले त समाजलाई भड्काउनु हुँदैन नि, समाजमा रहेर यही रीतिरिवाजलाई फलो त गर्नु पर्ला के कसो?
हजुर त्यसलाई अब नराम्रो नै भन्नुपर्छ भन्ने हुँदैन। अब एकअर्काले अब आफू एकअर्काले अब हाम्रो बुढाबुढीले एकअर्कालाई बुढाबुढी मानिसकेपछि, आफ्नो परिवारको हिस्सा, आफ्नो श्रीमान आफ्नो श्रीमती मानिसकेपछि चाहिँ समाजले गलत भन्दैमा चाहिँ गलत हो भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। उहाँले अब मलाई दिनुपर्ने अधिकार दिनुभएकै छ, उहाँले आफ्नो कर्तव्य निभाएकै हुनुहुन्छ, मैले आफ्नो कर्तव्य निभाएकै छु होइन। अब हामी खुसी छौँ, दुईजना खुसी छँदैछौँ, हाम्रो परिवार खुसी छँदैछौँ। अब त्यति भएपछि पुग्यो। सारा संसारको त चित्त बुझाउन कहाँ सकिन्छ र, सकिँदैन नि।
तपाईँको मम्मी कहाँ हुनुहुन्छ अहिले? 18 वर्षपछि भेट्नु भएको थियो, लगभग सँगै पनि बस्ने कुरो पनि भएको थियो एकचोटि होइन। अहिले फेरि नेपालमै हुनुहुन्छ कि विदेश फेरि?
नेपालमै हुनुहुन्छ, धरानमा हुनुहुन्छ उहाँ।
कि फोनमा कुरा हुन्छ कहिले काहीँ?
फोनमा कुरा भइरहन्छ।
तपाईँको भिडियोहरू आउँदाखेरि मम्मीले के हुन्छ, उहाँको रियाक्ट कस्तो हुन्छ, रियाक्सन कस्तो हुन्छ?
रियाक्ट त के भन्नु, अब उहाँले त राम्रो भन्नुहुन्छ नि, आफ्नो छोरीले अरूले भन्दा राम्रै गरेको छन्। अब सबैले त त्यो कन्टेन्टहरू क्रिएट त गर्न सकिँदैन नि त होइन। कन्टेन्टबाट नि त केही न केही फाइदा होला मलाई, र त्यही भएर पो गरेको होला त मैले। मान्छेहरूले भन्छ कामै छैन यसको, कन्टेन्ट बनाइहिँड्यो, कन्टेन्टबाट नि त पैसा आउँछ नि त। मोनिटाइज गरेपछि त अब त्यही कन्टेन्टबाट पैसा आउँछ।
तपाईँको त्यो टिकटक र पेज मोनिटाइज भयो हो?
हजुर,
ए भन्न मिल्छ महिनाको कति आउँछ?
त्यो महिनाको यति आउँछ त्यति आउँछ चाहिँ भन्दिनँ, जे होस् कन्टेन्टबाट मैले पैसा चाहिँ कमाएको हुन्छु। हजुर,
त्यो पैसा चाहिँ के गर्नुहुन्छ, कता राख्नु भएको छ?
आफ्नै खर्च गर्ने हो, आफूलाई खर्च गर्ने हो, आफूलाई चाहिने अब त्यही आफूलाई खर्च गर्ने हो मैले चाहिँ।
कति खर्च हुन्छ तपाईँको महिनामा? टन्नै हुन्छ जस्तो लाग्छ हो?
खर्च त अब अरूले जस्तो अब मेरो बुढा यस्तो उस्तो भन्दैमा मैले अब ब्रान्डेड ब्रान्डेड लाउने त्यस्तो होइन। जस मलाई सुहाउनु पऱ्यो, म जस्तो अरूले नर्मल मान्छेहरू जस्तो लाउँछ नि म त्यस्तै लगाएर हिँड्छु।
कहिलेकाहीँ फुटपाथमा कपडाहरू किन्नु भएको छ?
फुटपाथ भन्नाले
फुटपाथमा हुन्छ नि, जस्तो बानेश्वरमा कोटेश्वरतिर पहिला थियो सिस्टम थियो नि त, बेलुका बजारमा क्या फुटपाथतिर चाहिँ कपडाहरू बेचिन्छ नि, बेच्थ्यो नि, त्यस्तोमा चाहिँ किन्नु भएको छैन हो?
किनेको छु, हजुर किनेको छु नि म। त्यस्तो आफूलाई सुहाउनु पऱ्यो कि मलाई कुनै ब्रान्ड चाहिएन, जे होस् आफूलाई चाहिँ सुहाउनु पऱ्यो, त्यो भए भयो।
ए तपाईँ खाना खानु हुँदैन कि हो? कहिले मोटाउनु हुँदैन भन्छन् नि मान्छे।
मोटाएको छु नि अहिले त। पहिला त 39 केजी थियो, अहिले 43-44 केजी पुगेको छु।
तपाईँलाई नाबालिका भन्दो रहेछन् क्या कतिले?
अब खोइ बच्चाको आमालाई नबालीको भन्छ होला र।
होइन, हेर्दाखेरि अलिकति हामी देख्छौँ क्या सानो गाठी भन्छ क्या मान्छेले, सानो हुनुहुन्छ तपाईँ होइन, यो अर्थले भन्नु खोजेको। कति वर्ष पुग्नुभयो खास?
ए म 20 वर्ष।
ए 20 वर्ष पुग्नुभयो है।
हजुर।
तपाईँहरूको प्रेम चाहिँ कसरी भयो क्या, अचम्म लाग्छ, किनकि उमेर पनि फरक छ। हुन त प्रेमलाई उमेरले त छेक्दैन यद्यपि होइन, कसरी प्रेम बस्यो खास प्रकाश गुरुसँग?
प्रेम अब अचानक हुन्छ कि हामीले सोचेको पनि हुँदैन फल्नासँग बिहे गर्छु भनेर। अब कति त चाहँदा चाहँदा हुँदैन नि त, त्यो चाहिँ अब माथिबाट भगवान्ले नै लेखेर पठाएको हुन्छ कि।
दुईजना मध्ये पहिला चाहिँ प्रेम प्रस्ताव कसले राख्नु भएको
प्रेम प्रस्तावै राखेन नि हामीले त, त्यत्तिकै लभ परेको।
हो र? अरे बा, प्रेम प्रस्तावै नराखी कसरी लभ भयो?
अब त्यो पब्लिकमा अब इन्टरभ्यूमा एकअर्कालाई तपाईँहरूको जबरजस्तीले I love you love you too भन्छ होइन, एक दुईचोटि कतिचोटि भन्यो हो त, तपाईँहरूले भन्नुहुन्छ नि।
हाम्रो जबरजस्ती
अनिखेर त्यति चाहिँ गऱ्यो। तर त्यो प्राइभेट लाइफमा चाहिँ हाम्रो भित्रमा चाहिँ अहिलेसम्म त्योवाला चाहिँ के त्यो अलिकति चिप्ले घस्ने टाइप अनि बुढाबुढी अब त्यो अलिकति रोमान्टिक हुने टाइप त्यस्तो चाहिँ हुँदैन कि। I love you बुढो, I love you to बुढी त्यस्तोवाला सरी सरी भन्नेवाला त्यस्तो हुँदैन कि हाम्रो चाहिँ रियल लाइफमा चाहिँ।
हो। अनि जस्तो तपाईँ चाहिँ कतिको फोन गर्नुहुन्छ प्रकाश गुरुलाई, जस्तो काममा गइसकेपछि भनौँ न, विशेष गरी कतिपयले गर्नुहुन्छ क्या धेरै फोन, कहाँ पुग्नुभयो के भन्नु होइन, त्यो छिनछिनमा फोन गरिराख्नुहुन्छ हुन्छ क्या कतिजनाले।
हजुर।
तपाईँको हकमा चाहिँ के छ खास?
मैले त पहिला चाहिँ डेन्जर कल गर्थेँ, एकचोटि कल गर्दा उठाएन भने झन् बढी रिस उठ्थ्यो र 100 चोटिसम्म कल गरेर बस्थ्यो, लास्टै इरिटेट गर्थेँ मैले चाहिँ होइन। पहिला चाहिँ गर्थेँ, अहिले चाहिँ उहाँ काममा हो भनेपछि ल काम गर्नु, उहाँ नै फ्री भएपछि अथवा मन लाग्यो कल गर्नुहुन्छ, नलागे गर्नुहुन्न, भरे रात परेपछि कल घरमै आउने हो जस्तो लाग्छ। त्यही भएर अहिले चाहिँ खासै त्यो कल म्यासेज गरिराख्ने त्यो चाहिँ म गर्दिनँ।
सिनेमाहरू कतिको हेर्नुहुन्छ?
सिनेमाहरू हेर्छु नि।
सिनेमामा हेरेको हुन्छ नि, जस्तो लभ स्टोरी सिनेमाहरूमा एकले अर्कालाई प्रेमको प्रस्ताव राखेका दृश्यहरू होइन, I love you भनेका दृश्यहरू देखिन्छन्, त्यो गर्दाखेरि लाग्छ तपाईँलाई ओहो मैले पनि मेरो श्रीमानलाई यस्तै गरी भन्न पाए हुन्थ्यो भन्ने लाग्छ?
मलाई त त्यो त मलाई त बुढाले कहिले त्यही बुढा अलिकति उमेर ठुलो भयो भने मान्छे चाहिँ बच्चा जस्तो चकचके छ कि मेरो बुढा चाहिँ। अनिखेर बुढाले कहिलेकाहीँ त्यस्तो गर्नुहुन्छ कि म रिसाएको अथवा के गरेको बेलामा त्यस्तै अब I love you बुढी भन्ने अनि के के गर्ने जिस्काउने मलाई हँसाउनु खोज्ने के। अनि त्यो गर्ने बेला चाहिँ अझ मलाई चाहिँ झन् बढी रिसाउनु मन लाग्छ।
दुईजना मध्ये धेरै रिसाउने को हुनुहुन्छ?
मै हो नि,
हो र? फकाउनु कतिको हुन्छ?
फकाउनु त उहाँले चाहिँ खत्रै फकाउनुहुन्छ।
हो र?
हजुर।
कसरी फकाउनुहुन्छ देखाइदिनुहोस् त। अब कतिपयलाई सिकाउनु पनि पऱ्यो क्या, यहाँ धेरैजनाको बुढाबुढी यहाँ रिसाउने अनि फकाउनु नजानेपछि छुट्टिएको अदालतमा धेरै गएका छन् क्या केसहरू, सम्बन्धित अदालतमा धेरै केसहरू गएका छन्, उहाँहरूलाई सिकाउनु पऱ्यो तपाईँले फकाउनु।
ए मैले सिकाउनु पऱ्यो, मलाई त फकाउनु आउँदैन, उहाँले फकाउनुहुन्छ।
अनि उहाँले कसरी फकाउनुहुन्छ होइन, कसरी गर्नुहुन्छ फकाउनुहुन्छ?
अब म रिसाइरहेकै हुन्छु, अब मैले अब उहाँले समाउनु खोज्दाखेरि नि यस्तो झट्ट झट्ट फालेकै हुन्छ, उहाँले अझ जति फाले पनि समाउने, अथवा बाहिर जाने हो घुम्नलाई भन्ने, बाहिर जाने भए जाने, जबरजस्ती लाने, अनिखेर मैले खाना खाएको छैन भने जबरजस्ती लगेर खुवाइदिने, अझ खाना पकाउनु कोही छैन भने नि उहाँले आफैले पकाएर खुवाइदिने। अनिखेर त मलाई के गर्नु मन लाग्छ, अब अलिकति हुन्छ नि रमाइलो, मलाई हँसाउन चाहिँ उहाँले हदै पार गर्नुहुन्छ कि म रिसाएको बेलामा चाहिँ।
हो र? अनि घुम्न जान चाहिँ मन लाग्दैन कहिलेकाहीँ श्रीमानसँग? अलिक आउट
जान्छु नि हामी त, तपाईँहरूले देख्दैन नि कहाँ, तपाईँहरूलाई देखाएर बस्छु त।
हो र? एक दिन भन्नु होला हाम्रो साथीहरू क्यामेरा लिएर आउनुहुनेछ।
जान्छौँ नि हामी घुम्नलाई
कहाँ कहाँ जानुभएको छ टाढो चाहिँ?
टाढा, पोखरा, मुस्ताङ, अनिखेर त्यही हो। म तर काठमाडौँ भ्यालीबाट बाहिर खासै गएको छैन म चाहिँ। अब काठमाडौँ भ्याली चाहिँ हामी घुमिरहेकै हुन्छौँ। टाढा भनेको चाहिँ त्यही मुस्ताङ गयौँ, त्यही हो।
जस्तो बिहा त अब पछि गर्नु होला, त्यो अलग पाटो रह्यो। हनीमुन चाहिँ कहाँ जानुभयो? कुन ठाउँमा जानुभयो?
हनीमुन कहीँ गएको छैन।
हो र? घरमै बच्चा जन्म्यो?
अनि घरमा चाहिँ होइन, हस्पिटलमा जन्मियो।
जानुभएको छैन?
छैन।
लाग्दैन एउटा महिलालाई चाहिँ विवाह गरिसकेपछि बच्चाको आश हुने होइन, बच्चा चाहिँ मनमा लाग्ने, हनिमुनको लागि श्रीमानसँग टाढा जाने भन्ने मनमा लाग्दो रहेछ क्या। तपाईँलाई यदि अब फेरि पनि बिहे गर्नुभयो भने हनिमुन चाहिँ कहाँ जानुहुन्छ? प्रकाश गुरुसँग नि फेरि गलत अर्थ लाग्न।
एहे, त्यस्तो मलाई चाहिँ त्यस्तो मन लाग्दैन, त्यस्तो कहाँ हनिमुन सनिमुन त्यस्तो चाहिँ मन लाग्दैन। जे होस् बरु पिसफुल डेटहरू चाहिँ जानु मन लाग्छ मलाई होइन। जे होस् नेचरसँग रमाउनलाई त्यस्तोवालाहरूमा चाहिँ मनपर्छ मलाई। त्यो हनिमुन भन्ने, 5 स्टार होटल भन्ने कता कता त्यस्तोमा चाहिँ मलाई जानु मन लाग्दैन।
मैले सुनेको थिएँ कता कता यसपालि म्युजिक भिडियो दुर्गेशसँग पनि गर्ने कि भन्ने सुनेको थिएँ, हो
खै थाहा भएन मलाई त।
होइन? प्रकाश गुरुले अस्ति नै कहिले कुन अन्तर्वार्तामा बोलिदिनु भएको रहेछ, मैले कता कता सुनेको थिएँ। इच्छा चाहिँ छ भन्नुभएको थियो उहाँले,
ए अब मलाई चाहिँ अब नयाँ नयाँ अब त्यो प्रोजेक्टहरूमा काम त मलाई गर्न मन लाग्छ। अब त्यसैमा उहाँहरूसँग नि काम गर्नु पाउनु भने त राम्रो हो। अब जे होस् हेरौँ, अब
इच्छा चाहिँ छ।
इच्छा त हुन्छ नि, भइहाल्छ नि। इच्छा जोसँग नि हुन्छ मलाई चाहिँ। अब ठुल्ठुलो उहाँहरू त एकदम सिनियर हो नि त यो कलाकारी क्षेत्रमा त, अनि त्यही भएर अब आफूभन्दा सिनियर मान्छेसँग काम गर्नु पाउनु त त्यो त हाम्रो लागि एकदम राम्रो हो नि त।
यो म्युजिक फिल्डको कुरा हो, सिनेमा क्षेत्रको चाहिँ के छ, को को चिन्नुहुन्छ कलाकारहरू?
प्रायः चिन्छु।
जस्तै भन्नुपर्दा
अब नयाँ पुरानोहरू।
जस्तो हुनुहुन्छ नि अहिलेको अनमोलदेखि लिएर त्यो बेलाको
ए अहिलेको अब अनमोल केसी, धीरज मगर, अब प्रदीप खड्का, नाजिर हुसेनदेखि लिएर तिनीहरू सबै चिन्छु। अब माथिको पहिलाको भन्दा
पल शाह, जस्तो पल शाह होइन, अनि प्रदीप खड्का र अनमोल केसी, तिनजनामा कसलाई छान्नुहुन्छ?
ए भगवान्, त्यस्तो ददारमा चाहिँ नभन्नु मलाई।
तिनजनामा कसलाई छान्नुहुन्छ?
को को?
पल शाह, प्रदीप खड्का र अनमोल केसी, को मनपर्छ भन्नु चाहिँ?
मलाई अब अनमोल केसी,
अनमोल केसी। अनि समीर भट्ट नि,
समीर भट्ट एकदम राम्रो लाग्छ।
अनमोल र समीर भट्टमा कसलाई छान्नुहुन्छ?
त्यो त्यस्तो त नगर्नु है। मलाई दुवै राम्रो लाग्छ। हजुर, डेट त्यस्तो जाँदैन नि, कहाँ बच्चाको आमा अर्काको बुढी डेट जान्छ।
डेट जानु पऱ्यो भने कसरी जान चाहनुहुन्छ?
तपाईँ पनि मान्छे त हो रहेछ।
होइन, रमाइलो प्रसङ्ग गरेको। अन्तिममा पनि आइसकेको छु, आम जनतालाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई के भन्नु र, अब उहाँहरूले गाली गर्नुहुन्छ। अब गाली
होइन, गाली नगर्नु होला दर्शकबिनहरू, म विशेष अनुरोध पनि गर्न चाहन्छु। गीत चाहिँ कतिको गाउँ गुनगुनाउनुहुन्छ कहिलेकाहीँ?
मैले गाउँछु बेला बेलामा, मुड चलेको बेलामा।
आज कतिको मुड चलेको छ?
आज मुडै खोइ के भएछ भन्छ।
अलिकति गाइदिनुहोस् न त, आज तपाईँको गाना पनि सुनौँ, स्वर कस्तो जुन भए पनि हुन्छ,
के गीत गाउनु त यहाँलाई? के गीत गाउनु?
त्यही गुन भुल्यो गाए पनि भयो, अरू पनि भयो होइन।
गुनभुल्यौ?
कुन भुल्यो त्यो भन्ने छ नि, एउटा हिट छ नि अहिले सारिका घिमिरेको,
मलाई मेरो फेभरेट उयो छ, सुनसान रातमा भन्ने छ।
कुन चाहिँ हो? हुन्छ,
ल गाउँछु है, नराम्रो सुन्छ होला।
ल ल, होइन ठिक छ, हामी राम्रो बनाएर फिल्टर गरेर सुन्छौँ।
ल। सुनसान रातमा यो मेरो आत्मा चसक्क भिजेको मायालु, तिमीलाई नै सम्झी म रुँदा रुँदा सिरानी भिजेको, तिमीलाई केही थाहा छैन, के भयो थाहा छैन, तिमीलाई केही थाहा छैन, के भयो थाहा छैन।
ल, यति मिठो गाउनु हुँदो रहेछ तपाईँहरूले,
अहिले रुगा लगाइरहेको छ क्या, त्यही भएर
झन् रुगा नलागेको झन् कति मिठो गाउनुहुन्थ्यो होला त।
गाउँदिनँ, यत्तिकै हो।
जस्तो प्रकाश गुरुलाई सम्झेर चाहिँ नि कुनै कुनै बेला गीत गाउनु भएको छैन, गुनगुनाउनु भएको छैन?
उहाँलाई सम्झेर छैन नि, किनभने उहाँसँगै हुन्छ। अब कहिलेकाहीँ चाहिँ टाढा हुँदाखेरि चाहिँ अब अलिकति गीत चाहिँ सुन्छु, गाउने चाहिँ होइन।
कहिलेकाहीँ झगडा पनि परिरहेको देख्छु क्या, लाइभमै आइदिनुहुन्छ क्या, त्यो चाहिँ किन गरेको भन्ने क्या।
त्यो चाहिँ अब बुढाले देखाएको हो नि त। बुढालाई म चाहिँ भन्छु त्यो कुरा चाहिँ नदेखाउनु, फ्यामिलीभित्रको नराम्रो कुरा चाहिँ कहिल्यै देखाउँदै नदेखाउनु भन्छ कि। अब नदेखाउनु नै भन्छु म चाहिँ, किनभने अब मान्छेहरूले राम्रो कुरा अब जति देख्यो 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 फ्यान हुन्छन् हुन्छन् हुन्छन्, लास्टमा एउटा नराम्रो कुराले चाहिँ लास्टमा उनीहरूलाई नराम्रो भन्छन् कि। अब यस्तै छ हाम्रो नेपालीहरूको बानी। अब त्यही भएर चाहिँ म चाहिँ श्रीमानलाई चाहिँ मैले अहिलेसम्म नराम्रो कुरा देखाएको छैन, मैले भनेको पनि छैन, मलाई देखाउन पनि मन लाग्दैन कि। किनभने अब मान्छेहरू नेगेटिभ कुरालाई त यति यति प्रचार गर्छन्, यति प्रचार गर्छन् भनी साध्य नै हुँदैन। त्यही भएर चाहिँ अब श्रीमानले चाहिँ अब बेला बेलामा लाइफमा जानी जानी लाइभमै हुँदाखेरि मात्रै के, फेरि अरू बेला चाहिँ त्यस्तो गर्नुहुन्न, लाइभमा हुँदाखेरि चाहिँ त्यस्तो गर्नुहुन्छ, त्यस्तो चाहिँ म नगरिदिनु भन्छु कि उहाँलाई। कमल खत्री दाइकै युट्युब च्यानलमा आएको छ नरो मेरी माया बोल्डको सङ, सायद राम्रो छ होला, हजुरहरूले पनि एकचोटि हेरिदिनु होला अनि कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्छु।
अहिले पछिल्लो समयमा एउटा मेरो अन्तिम प्रश्न रह्यो, मलाई ठ्याक्कै याद अहिले आयो, लमिन तामाङलाई चाहिँ गीतमा खेलाउनुको लागि मान्छेहरूको चाहिँ एउटा कन्सेप्ट के आउन थालेछ भने बेडसिनै राख्ने हो, त्यस्तो मैले सुनेको थिएँ।
खै मलाई चाहिँ थाहा भएन, मलाई त्यही एउटा हो।
किनकि तपाईँको ब्याक टु ब्याक दुईवटा आएको छ क्या, तर यो पछिल्लो समयको चाहिँ अलिक सेन्टिमेन्टलै छ, यसलाई बेडसिन भन्न पनि नमिल्ला होइन, कतिले भन्नु हुँदो रहेछ
अब त्यो उहाँहरूले अब म्युजिक भिडियो अगाडि त अब कन्सेप्ट त भन्नुहुन्छ नै, यस्तो खालको हो भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। अब उहाँहरूले पाइयो, अब उहाँहरूले यस्तो हो हजुर गर्नुहुन्छ काम भनेर, अब हाम्रो त काम गर्ने हो, उहाँहरूले सोध्न पाउनुहुन्छ, उहाँहरूले प्रपोजल राख्न पाउनुहुन्छ, अब एक्सेप्ट गर्ने नगर्ने, काम गर्ने नगर्ने त्यो मेरो हातको कुरा हो।
त्यो तपाईँको हातको
अब त्यसमा म नराम्रो चाहिँ भन्दिनँ उहाँहरूलाई।
हुन्छ। धन्यवाद दिन चाहन्छु, समय दिनुभयो है।
हस्, धन्यवाद।
फेरि धन्यवाद भन्नुहोस्।